पछिल्लो 24 घण्टामा 4213 जनाको PCR परीक्षण गर्दा मुलुकमा 152 जना संक्रमित थपिए। एक वर्षदेखि अन्डर कभर अपरेसन फिल्मी शैलीमा टुङ्गिँदैछ निर्मला पन्त प्रकरण। काठमाडौँ भित्रनेको एन्टिजेन परीक्षण गरिने, काठमाडौँ आउने सबैलाई यस्तो अनुरोध। चियावालीका नाममा चर्चित सृष्टिलाई अल्पत्र पार्ने उनका श्रीमानका बारेमा खुल्यो यति ठूलो रहस्य, यसकारण लुकेका रहेछन् उनी। यसबारे सम्पूर्ण जानकारी। काठमाडौँ उपत्यका खानेपानीले आइपिओ निष्कासन गर्ने रबि लामिछाने पुगे कर्णाली, गरे यस्तो घोषणा। टिम विस्तार यसरी भयो, यसबारे सम्पूर्ण जानकारी। खै विद्युत खपत बढाउने कार्ययोजना, कुलमानले खोले यस्तो रहस्यमय कुरा। यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा। दुध ढुवानीका साधनलाई सडकमा अब एम्बुलेन्स सरह प्राथमिकता। भारतको राजस्थानबाट धुलो सहितको प्रदूषित वायु नेपाल भित्रियो। सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङ स्टेजमै सुतेको भिडियो भाइरल। घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई एमाले पार्टी सदस्यबाट निलम्बन। आखिर किन? सम्पूर्ण जानकारी आजकै समाचारमा। भारतबाट उद्धार गरिएका 7 जना किशोरीलाई महोत्तरी ल्याइयो। अनुगमन र थरकपट गरे तेल आयात नगर्ने खाने तेल उत्पादकको धम्की। हुलाकी सडक बनाउन रोकेको भन्दै ठोरीमा आन्दोलन र तालाबन्दी। नेपाली यात्रुहरूले हवाई जहाजभित्रै मोबाइल र इन्टरनेट सेवा पाउने। जेठदेखि सवारी अनुमति पत्रको परीक्षा खुकुलो, 70 अङ्क ल्याए पास हुने। सेनाको कदमपछि म्यानमारमा 40 भन्दा बढी बालबालिका मारिएको दाबी। 12 अङ्कसहित शेयर बजार उच्च स्थानमा, 7 अर्ब भन्दा बढीको कारोबार। दर्शक वृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा सीमानाकाको प्रसङ्ग। कोरोना भाइरस संक्रमण बढेपछि मन्त्रालयले काठमाडौँ उपत्यकामा प्रवेश गर्नेको बेला बेलामा एन्टिजेन परीक्षण गर्ने भएको छ। मन्त्रालयले नयाँ प्रजातिको कोरोना भाइरस फैलिएको भन्दै काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकामा एन्टिजेन परीक्षण गरिने मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिए। यसअघि पनि मन्त्रालयले उपत्यकामा प्रवेश गर्नेको कोभिड-19 को PCR परीक्षण गरेको थियो। नाकाबाट प्रवेश गर्नेलाई 10वटा सर्जिकल मास्क पनि उपलब्ध गराइने भएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिए। मुलुकमा थप 152 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4213 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 152 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,77,461 पुगेको छ। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। सरकारले चालु आर्थिक वर्ष 2077-78 मा प्रति व्यक्ति विद्युत खपत हालको भन्दा 90 युनिट बढाउने लक्ष्य राखेकोमा पहिलो 7 महिनामा 7 युनिट मात्र बढेको छ। सरकारले विद्युत खपत बढाउने कार्ययोजना नल्याएकाले लक्ष्य पूरा नहुने देखिएको छ। आगामी वर्षायाममा भारतमा विद्युत निर्यात गर्ने तयारी गरिरहेको सरकारले देशभित्र खपत बढाउने योजनालाई प्राथमिकतामा राखेको छैन। लिएको नीति कार्यान्वयन गर्न एकीकृत कार्ययोजना नल्याउने सरकारी प्रविधिले विद्युत खपत बढाउने विषय भाषणमा मात्रै सीमित हुने अवस्था आएको ऊर्जा क्षेत्रका विज्ञहरू बताउँछन्। सरकारले चालु आगामी वर्षको बजेट भाषणमा पनि विद्युत उपयोग बढाउन प्रोत्साहन गर्ने घोषणा गरेको थियो। विद्युतीय चुलो लगायत विद्युतबाट सञ्चालन हुने यातायातका साधन, विद्युत खपत गर्ने उद्योग र विद्युतको बचत हुने समयमा बढी ऊर्जा खपत गर्ने उद्योगलाई थप सहुलियत प्रदान गरिनेछ। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ल्याएको बजेटमा भनिएको थियो, यो घोषणा कार्यान्वयन गर्न अहिलेसम्म कुनै निकायले काम थालेका छैनन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ आन्तरिक विद्युत खपत बढाउन सके देशको अर्थतन्त्र थप चलायमान भएर उद्योग व्यवसाय र रोजगारी बढ्ने बताउँदछन्। कुलमानले दिएको आइडिया तपाईलाई कस्तो लाग्यो? कुलमान नियुक्ति हुँदा कहिले पनि बिजुली नकाटिने, तर आजभोलि पटक पटक बिजुली जाने गरेको छ। तर सही व्यवस्थापन नभएर यो समस्या देखा परेको चाहिँ पक्कै हो। कुलमान नियुक्ति हुनुपर्छ भन्नेले कमेन्टमा I am with Kulman Ghising लेखेर समर्थन जनाउन नछुटाउनुहोला। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रबि लामिछानेको प्रसङ्ग। पत्रकार रबि लामिछाने अहिले कर्णाली टिम विस्तारको लागि मध्यपश्चिमको यात्रामा हुनुहुन्छ। रबि लामिछानेले फेसबुकमा स्ट्याटस लेख्दै कर्णाली प्रदेशका कथा व्यथा गुनासोलाई प्राथमिकताको आधारमा ग्यालेक्सी 4K टिभीमा देखाउने प्रयास गर्नुभएको छ। रबि लामिछानेका अनुसार अबको केही समय तपाईँको ध्यान ग्यालेक्सी 4K तर्फ चाहन्छौँ। अब निरन्तर रूपमा हाम्रा जानकारीहरू प्रवाह हुनेछन्। लामो समयदेखिको सपना थियो कि हरेक प्रदेशमा गुनासो गर्ने ठाउँ बनोस् र आम सर्वसाधारणको पहुँच राष्ट्रिय टेलिभिजनमा पुगोस्। आजबाट यो यात्रा पनि सुरु हुँदैछ। ग्यालेक्सी 4K team कर्णालीमा विस्तार भइसकेको छ।
हालसम्म जोडिएका साथीहरूको फोन नम्बर समेत उपलब्ध गराएका छौँ। थप साथीहरू जोडिँदै हुनुहुन्छ। अब कर्णालीका समाचार, सूचना र गुनासो सबै आफ्ना जिल्लाका टेलिभिजन रिपोर्टरलाई जानकारी गराउनुहोला। अनि हाम्रा टेलिभिजन रिपोर्टरकै बारेमा तपाईँका गुनासा भए चाहिँ मलाई सोझै rabi@g4ktv.com मा इमेल गर्नुहोला। हामी देशैभर फैलिँदैछौँ लगायतका कुराहरू फेसबुक मार्फत जानकारी गराएका छन्। समाजमा रहेका कुन कुन समस्या तथा व्यथिति विसङ्गतिलाई ग्यालेक्सी फोके टिमले चासोका साथ उठाउन सकोस् भन्ने तपाईँ चाहनुहुन्छ, कृपया आफ्नो अमूल्य विचार कमेन्ट गर्नुहोस्। त्यसैगरी अब अर्को समाचार। महोत्तरीबाट हराएका 7 जना किशोरीलाई भारतबाट उद्धार गरिएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले संयुक्त टोलीले बुधबार राति 11 बजे भारतबाट उनीहरूलाई उद्धार गरी नेपाल ल्याएको हो। भारतबाट उद्धार गरिएका उनीहरूलाई बुधबार राति नै जिल्ला प्रहरी कार्यालय महोत्तरीमा जिम्मा लगाइएको छ। घाँस काट्न भनेर घरबाट निस्केका उनीहरू मंगलबारबाट हराएका थिए। सशस्त्र प्रहरीका इन्सपेक्टर बिर्खबहादुर साई नेतृत्वको टोलीले भारतीय सीमा सुरक्षा बलसँग समन्वय गरेर उनीहरूलाई नेपाल ल्याइएको हो। किशोरीहरूलाई नेपाल ल्याउन नेपाल प्रहरीका सही आदित्य सिंह नेतृत्वको टोली पनि नेपाल भारत सीमाको भिट्टामोड पुगेको थियो। किशोरीहरूको उद्धारमा पुगेका सशस्त्र प्रहरी निरीक्षक साईका अनुसार बिहिबारको सीतामढी स्थित रेलवे स्टेशनमा भारतीय प्रहरीले किशोरीलाई मंगलबार राति 10 बजेको समयमा फेला पारेर सशस्त्र प्रहरीलाई खबर गरेको थियो। त्यसैगरी अब भाइरल चियावालीको प्रसङ्ग। चियावालीका नाममा अहिले सामाजिक सञ्जालमा चर्चित रहेकी सृष्टि तामाङले अब आफ्ना श्रीमानलाई माफी नदिने बताएकी छन्। श्रीमानको बारेमा नयाँ कुरा थाहा भएपछि अब माफी नदिने बताएकी हुन्। श्रीमानले इराक लैजाने भनेर गाउँका सोझा साझा मानिसलाई धोका दिएको कुरा थाहा पाएपछि उनले अब माफी नदिने बताएकी हुन्। सृष्टिले भने श्रीमानले आफूलाई ठेक्का पत्ताको काम गर्छु भनेर भनेका कारण आफूले पनि सोही रूपमा बुझेको बताएकी छन्। श्रीमानले मलाई जे भनेर सुनाए मैले पनि त्यही कुरा विश्वास गरेँ। सबै कुरा मलाई थाहा हुने कुरा पनि भएन। पैसा माग्दा साउले पैसा दिएको छैन भन्थे, सृष्टिको भनाइ छ। मलाई श्रीमानले जे कुरा सुनाए मैले उनीहरूलाई पनि त्यही कुरा भनेकी हुँ, तर अहिले श्रीमानको बारेमा नकारात्मक कुरा सार्वजनिक भएपछि दुःख लागेको बताइन्। उनले निकै अप्ठ्यारो परेको बेलामा पनि कसैसँग हात नफैलाएर दुःख गरेर खाएको सम्झना गर्दै अहिले पैसाका लागि भाइरल भने नभएको उनले बताएकी छन्। लकडाउनको बेलामा श्रीमती सृष्टिलाई एक्लै कोठामा छाडेर सम्पर्कविहीन भएका उनका श्रीमानको नाम भने बुद्धिबहादुर तामाङ उर्फ दोर्जे हो। श्रीमानले अल्पत्र पारेपछि सृष्टि चिया बेचेर आफ्नो र छोरीको पेट पाल्दै आएकी छन्। एकातिर सम्मान पाइरहेकी छन् भने अर्कोतिर श्रीमानका बारेमा यस्ता कुरा सुन्दैछु उनले भनिन्। सबैले माया गरेको देखेर हिक्मत पनि आएको छ उनले भनिन्। दर्शकवृन्द, भाइरल चियावाली तपाईँलाई कस्तो लाग्छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला र उहाँलाई सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन चाहनुहुन्छ भने पनि कमेन्टमा लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब निर्मला पन्तको प्रसङ्ग। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्त बलात्कार र हत्या प्रकरण सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख नायब महानिरीक्षक उत्तम सुवेदीले लगभग टुङ्ग्याएका छन्। प्रदेश सरुवा भएदेखि नै निर्मला प्रकरणको अनुसन्धानलाई उच्च प्राथमिकताका साथ राखेका डीआईजी सुवेदी लगभग एक वर्षको लामो अनुसन्धान पश्चात अभियुक्तको नजिक पुगेका हुन्। सरकार र प्रहरी संगठनलाई टाउको दुखाइको विषय बनेको निर्मला काण्ड डीआईजी सुवेदीले फिल्मी शैलीमा अनुसन्धानलाई अगाडि बढाएका थिए। प्रहरी अभियुक्त पहिचानमा लगभग सफल भएको छ। स्रोतका अनुसार डीआईजी सुवेदीले सो क्षेत्रका पूर्व प्रहरीलाई समेत हातमा लिएर अनुसन्धानलाई नयाँ शैलीबाट उठाएका थिए। केही प्रहरीलाई अभियुक्त बस्न सक्ने सम्भावित ठाउँको पहिचान गरी विभिन्न भेषमा परिचालन गरेका थिए। अन्डरकभर अपरेसनका रूपमा प्रहरी परिचालक थिए। लामो समयसम्म अन्डरकभर रहेको कतिपय प्रहरी अधिकारीले बलात्कार र हत्या प्रकरणसँग जोडिएका मानिसबीच अनुसन्धानकै सिलसिलामा घुलमिल भए। एक वर्ष लामो अनुसन्धान पश्चात डीआईजी सुवेदीले अभियुक्त पहिचान गरे पनि प्रमाण जुटाउनको लागि केही दिन लाग्ने भएकाले सार्वजनिक गरेका छैनन्। एक महिना अगाडि मात्र गृहमन्त्री थापाले अब चाँडै नै निर्मलाको हत्यारा सार्वजनिक गरिने बताएका थिए, जसको सफलताको श्रेय डीआईजी सुवेदीलाई जानेछ। दर्शकवृन्द, यस विषयमा तपाईँलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यसैगरी अब शेयर बजारको प्रसङ्ग। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। उपत्यकामा मेलम्चीको पानी आएपछि लिमिटेडले सर्वसाधारणको लागि शेयर जारी गर्न लागेको हो। मेलम्चीको पानी आएपछि खानेपानी लिमिटेडप्रति उपभोक्ताको धारणामा सकारात्मक परिवर्तन हुने लिमिटेडले विश्वास गरेको छ। 1 अर्बको पुँजी रहेको खानेपानी लिमिटेडमा चेम्बर अफ कमर्स लगायतका केही कम्पनीको 12% र सरकारको 24% सेयर रहेको छ। दर्शकवृन्द, तपाईँहरूले कुनै कम्पनीमा सेयर लगानी गर्नुभएको छ या छैन? कृपया कमेन्टमा जानकारी गराउनुहोला।
त्यसैगरी दुध ढुवानीका साधनहरूले सडकमा अब एम्बुलेन्स सरह प्राथमिकता पाउने भएका छन्। सरकारले प्रदान गर्ने विशेष प्रकारको लोगो टाँसिएका त्यस्ता साधनलाई सडकमा कसैले पनि अवरोध गर्न नपाइने र एम्बुलेन्स सरह नै प्राथमिकता दिनुपर्ने व्यवस्था कार्यान्वयनमा आएको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। दुग्ध ढुवानीमा यस्तो सुविधा दिने नेपाल विश्वकै पहिलो र एकमात्र मुलुक भएको दावी बोर्डको रहेको छ। लोगोका आधारमा प्राथमिकता दिनुपर्ने यस्ता गाडीमा एम्बुलेन्समा जस्तो साइरन भने हुने छैन। देशभरका झन्डै 500 दुध ढुवानीका लागि साधनहरूले लोगो प्राप्त गर्नेछन् र त्यसको प्रयोग सम्बन्धी कार्यविधि स्वीकृत भएसँगै अब लोगो वितरण सुरु भएको बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादवले बताए। दुग्ध पदार्थको वितरण प्रणाली बलियो बनाउन हामीले नयाँ प्रयोग गरेका छौँ। लोगो वितरणको प्रक्रिया सुरु भएको छ। यो विश्वको लागि नयाँ र पहिलो काम हो, कार्यकारी निर्देशक यादवले भने। औपचारिक प्रणालीबाट देशभर वितरण हुँदै झन्डै 17 लाख मेट्रिक टन दुधको बजारीकरण र बिक्रीमा सहयोग यसले गर्ने जनाइएको छ। निश्चित समयमा निश्चित तापक्रममा दुध ढुवानी गर्नुपर्ने मान्यता रहे पनि विभिन्न समयमा हुने अवरोधले दुध बिग्रिने गरेको र त्यसको असर किसानको भुक्तानीमा समेत परेपछि यस्तो व्यवस्था गरिएको बोर्डले जनाएको छ। दर्शकबिन, बोर्डको यो डिसिजन तपाईलाई कस्तो लाग्यो? कृपया मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र कमेन्टमा मन पर्यो भनेर लेख्न नबिर्सिनुहोला। त्यसैगरी बुधबार बिहान आकाश खुलेपछि प्रदूषण घट्ने आशा पलाएको थियो, तर अपराह्नतिरबाटै फेरि तुवालो बढेको छ। यो अवस्था अझै केही दिन रहने मौसमविदले जनाएका छन्। भारतको राजस्थानबाट धुलोसहितको प्रदूषित वायु नेपाल भित्रिसकेकाले बिहिबारदेखि काठमाडौँसहित विभिन्न देशको जनजीवन थप प्रभावित हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। डढेलो पुरै नियन्त्रणमा नआएकाले बालुवा, धुलो र धुवाँ थपिने क्रम जारी छ। मौसमविद शान्ति कडेलले भनिन्, आज कम भयो भनेर खुसी हुने अवस्था देखिँदैन। बिहिबारदेखि उस्तै गाढा प्रदूषणले आकाश ढाकिनेछ। यो समाचार आजको गोरखापत्र दैनिकमा छ। दर्शकबिन, तपाईँको ठाउँतिर प्रदूषणको सम्भावना कतिको छ? कृपया जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी नेकपा एमाले उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई पार्टी सदस्यबाट निलम्बन गरेको छ। पार्टीले सोधेको स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै 6 महिनाका लागि पार्टी साधारण सभा सदस्यबाट अध्यक्ष केपी शर्मा ओलीले निलम्बन गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। स्पष्टीकरणको चित्तबुझ्दो जवाफ नआएका कारण घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि पार्टीबाट निलम्बन गरिएको छ, उनले भने। अध्यक्ष ओलीले भूषाल र पाण्डेको स्पष्टीकरणमा अहंकार देखिएको उल्लेख गरेका छन्। पत्रमा भनिएको छ, तपाईले पार्टी एकतालाई विखण्डन गर्ने, पार्टी फुटाउने, पार्टीभित्रको सहकार्य र सद्भावलाई छेदविच्छेद पार्ने गरी निरन्तर अवैधानिक गुट भेला गर्ने, उक्त कार्यलाई निरन्तरता दिने स्वीकारोक्ति सहित अहंकार र आत्मकेन्द्रित कुराहरू उल्लेख गरी स्पष्टीकरणको जवाफ दिएको देखियो। भूषाल र पाण्डेलाई सच्चिनका लागि अन्तिम मौका दिएको ओलीले पत्रमा उल्लेख गरेका छन्। पत्रमा भनिएको छ, तपाईलाई सच्चिनको लागि यो अन्तिम मौका हो। आफ्ना विचार र क्रियाकलापलाई सच्चाई पार्टीका पक्षमा आएर पार्टीले निलम्बन अवधिको बिचैमा पनि निलम्बनको अवधि घटाउन निर्णय गर्न सकिने र यसबाट सच्चिन दिइने मौकालाई पार्टीको कमजोरी ठानी पार्टी विरोधी गतिविधिहरू कायमै राखेमा निलम्बनको अवधि बीचमै थप कारबाही गर्न सकिने बेहोरा समेत जानकारी गराइन्छ भनेर लेखिएको छ। त्यसैगरी खानेतेल उत्पादकहरूले आफूहरूमाथि अनुगमन र थरकपट नगर्न राष्ट्रिय आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई धम्की दिएका छन्। खानेतेलको मूल्य वृद्धिबारे कारण पेश गर्न विभागले बोलाएको छलफलमा उद्योगी व्यवसायीहरूले आफूहरूमाथि अनुगमन तथा थरकपट गरे तेल आयात नगर्ने र बजारमा तेलको अभाव हुने धम्की दिएको स्रोतले अनलाइन खबरलाई बतायो। तोरी, सोयाबिन र सूर्यमुखी तेलको भाउ 4 महिनामै प्रति लिटर 40 रुपियाँले बढेपछि विभागले गत मंगलबार दोस्रो पटक नेपाल वनस्पति तेल उत्पादक संघका पदाधिकारीलाई छलफलमा बोलाएको थियो। छलफलमा भाग लिन संघका पदाधिकारी विभाग आएको विभाग स्रोतले बतायो। तेलको मूल्य बढ्नुको कारणबारे प्रश्न गर्दा उद्योगी व्यवसायी अन्तर्राष्ट्रिय मूल्य नै प्रमुख कारण भएको दावी गरे। प्रमाण पेश गर्न आग्रह गर्दा उनीहरूले आयात रोक्ने र बजारमा तेलको अभाव हुने धम्की दिए, स्रोतले अनलाइन खबरसँग भन्यो। त्यसैगरी अब अर्को समाचार, चितवन राष्ट्रिय निकुञ्जले हुलाकी सडक निर्माण अवरोध गरेको भन्दै पर्साको ठोरीका बासिन्दाले निकुञ्जको मध्यवर्ती उपभोक्ता समिति र सामुदायिक वन समितिको कार्यालयमा तालाबन्दी गरेका छन्। निकुञ्ज प्रशासनले सडक निर्माण गर्न रोक लगाउँदा ठेकेदारले सडक अल्पत्र पारेर हिँडेको भन्दै उनीहरूले निर्मल ठोरी मध्यवर्ती उपभोक्ता समितिको कार्यालय र वनस्पति सामुदायिक वन समितिको कार्यालयमा तालाबन्दी गरेका हुन्। ठोरी गाउँपालिका 2 स्थित मध्यवर्ती उपभोक्ता समितिको कार्यालय अगाडि भेला भएका स्थानीयले चितवन राष्ट्रिय निकुञ्ज विरुद्ध नाराबाजी पनि गरे।
स्थानीय बासिन्दाले सडक निर्माणका लागि वातावरण बनाउन चितवन राष्ट्रिय निकुञ्जमा पहल गर्न मध्यवर्ती उपभोक्ता समितिका पदाधिकारीहरूसँग आग्रह गरेका थिए। त्यसैगरी अब ट्रायलको प्रसङ्ग। यातायात व्यवस्था विभागले जेठ 1 गतेदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक परीक्षा खुकुलो बनाउने निर्णय गरेको छ। यसअघि 100 पूर्णाङ्क हुने उक्त परीक्षामा पुरै अङ्क ल्याउनु पर्ने प्रावधान रहेकोमा अब परीक्षार्थीले 70 अङ्कसम्म मात्र ल्याए पनि लाइसेन्स दिने गरी मूल्याङ्कनको आधार बनाइएको छ। विभागले गत पुस अन्तिम साता सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि 2077 बनाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाएको थियो। उक्त कार्यविधिलाई मन्त्रालयले स्वीकृत गरेको विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले जानकारी दिए। मन्त्रालयले स्वीकृत दिएसँगै जेठ 1 गतेदेखि नयाँ मापदण्ड अनुसार परीक्षा सञ्चालन गर्ने गरी तयारी अघि बढाएका छौँ, उनले भने। विभागले विभिन्न 8 चरणमा लाइसेन्सका लागि परीक्षा लिने गरेको छ। यसअघि उक्त चरणमा कुनै पनि एक गल्ती भएमा उक्त व्यक्ति लाइसेन्सका लागि अयोग्य भएको मानिन्थ्यो, तर नयाँ मापदण्ड अनुसार विभागले मूल्याङ्कनका लागि अङ्क विभाजन गरेको छ। विभागका अनुसार घुमाउरो 8 बनाउने चरणमा 20 पूर्णाङ्क रहेकोमा एकपटकसम्म अङ्कित रेखामा छोएमा र भुइँमा खुट्टा टेकेमा क्रमशः 5-5 अङ्क मात्र घटाइनेछ। युटर्न इन्डिकेटर लाइट र ट्राफिक सङ्केतको पालना नगरेमा यसबाट पाइने जम्मै पूर्णाङ्क अर्थात् क्रमशः 10 र 15 अङ्क काटिनेछ। त्यसैगरी नेपाली यात्रुहरूले हवाईजहाजभित्रै मोबाइलमा कुराकानी र इन्टरनेट सेवा पाउने भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले 10,000 फिटमाथि उड्ने हवाईजहाजमा इन्टरनेट सेवा उपलब्ध गराउन सक्ने निर्णय गरेपछि नेपाली यात्रुले विमानभित्रै मोबाइलमा इन्टरनेट र कुराकानी गर्न पाउने भएका हुन्। अब नेपाली आकाशमाथि उड्ने विमानमा इन्टरनेट प्रयोग गर्न सकिने र 10,000 फिटभन्दा माथि उड्ने विदेशी विमानमा यात्रा गर्ने यात्रुलाई इन्टरनेट सेवा उपलब्ध गराउन सकिने नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले बताएका छन्। त्यसैगरी सार्वजनिक कार्यक्रममा बोलाइएका प्रमुख अतिथि नै निदाएपछि के होला, यस्तै एक घटना भएको छ। रिपोर्टर्स नेपालको 23औं वार्षिक उत्सव चलिरहेको थियो। त्यहाँ धेरै दलका नेताहरू बोलाइएका थिए। प्रधानमन्त्रीदेखि अन्य दलका नेताहरू समेत उपस्थित थिए। सांसद कोमल ओली पनि मञ्चमा आसीन थिइन्। उनको छेउमै थिए सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङ। एकैछिनमा मन्त्री घुर्न थाले। सयौं क्यामेरा मन्त्रीतिरै सोझिए। कोमल ओली मोबाइल चलाएर बसिरहेकी थिइन्। उनको नजर जब मन्त्रीतिर पर्यो, उनले मन्त्रीलाई उठाउन थालिन्। जब मन्त्रीलाई 3-4 पटक छुँदा पनि मन्त्री उठेनन्। कोमल ओलीले हात तानिन्। यति भएपछि झस्किँदै मन्त्री उठे। दायाँ बायाँ हेरे। यतिखेर पत्रकार र अन्य आगन्तुकको नजर मन्त्रीमा परिसकेको थियो। उनलाई सबैले हेरिरहेका थिए। तर यो घटनाले मन्त्रीलाई भने केही फरक परेन। उनले थाहा नपाएको झैँ गरे, तर कोमल ओलीलाई भने पछिसम्म अप्ठ्यारो भए जस्तो देखियो। दर्शकवृन्द, यस विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अब शेयर बजार सम्बन्धी अर्को जानकारी। साताको कारोबारको अन्तिम दिन बिहिबार नेप्से 12 अङ्कले उकालो लागेको छ। आज 0.49% अर्थात् 12.88 अङ्कले वृद्धि भएर 2631.89 उच्च बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स पनि 8.83 अङ्कले बढेर 466.42 बिन्दुमा पुगेको हो। नेप्से परिसूचक अनुसार आज 218 कम्पनीको 73,567 पटक कारोबार भएर 7 अर्ब 18 करोड 42 लाख 66 हजार 125 रुपियाँ बराबरको 1 करोड 42 लाख 68 हजार 592 सेयर खरिद बिक्री भएको छ। आज सबैभन्दा धेरै अफर तामाकोसीको 29 करोड 56 लाख भन्दा धेरैको कारोबार भएको छ। नेप्सेले यो कुरा जनाएको हो। कम्पनीको प्रति सेयर मूल्य 880 रुपियाँ कायम भएको छ। त्यस्तै सान्जेल जलविद्युत कम्पनीको 35 रुपियाँ अर्थात् 10%ले सेयर मूल्य बढेर 385 रुपियाँ प्रति सेयर कायम भएको छ। त्यसैगरी युनाइटेड फाइनान्स लिमिटेडको 9.95%ले बढेर 420 रुपियाँ प्रति सेयर मूल्य कायम भएको हो। त्यसैगरी अर्को समाचार, बाल अधिकारको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था सेभ the चिल्ड्रेनले सेनाले शासन हातमा लिएपछि म्यानमारमा 43 बालबालिका मारिएको बताएको छ। मारिने बालबालिकामध्ये केहीलाई सेनाले उनीहरूकै घरमा गएर गोली हानेको भन्दै सेभ the चिल्ड्रेनले म्यानमार निकै डरलाग्दो अवस्थामा रहेको बताएको छ। पछिल्लो समयको हिंसाले म्यानमार अब बालबालिकाको लागि सुरक्षित छैन भन्ने पुष्टि भएको सेभ the चिल्ड्रेनले उल्लेख गरेको छ। म्यानमारको घटनालाई नियालिरहेको स्थानीय समूहका अनुसार सेना विरुद्धको आन्दोलनमा अहिलेसम्म 536 जनाको मृत्यु भइसकेको छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।